दर्शकवृन्द नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरु समक्ष भुन्टी सिरियलको बारेमा केही चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। तपाईहरुले अत्यधिक रुचाउनु भएको सिरियल भुन्टीको भाग 245 त हेरिसक्नुभयो होला, मैले पनि हेरिसकेँ र 245 को रिभ्यू पनि तपाईहरुमाझ प्रस्तुत गरेको थिएँ। तपाईहरुले अत्यधिक रुचाउनु भएको थियो र आज भुन्टी सिरियलको भाग 246 रिलिज हुँदैछ। आखिर के हुन सक्छ त 246 मा? हामीले 245 भाग हेरिरहँदा भुन्टीलाई आफ्नो नन्द र चाहिँ देवरले कसरी काम अराइरहेका थिए हैन। भुन्टीको श्रीमानको अवस्था अहिले पनि एकदमै बेडमै छन् तिनी हैन। र त्यसरी भुन्टीलाई आफ्नो देवर र नन्दले चाहिँ हामीलाई नास्ता चाहियो, चटपटे चाहियो भनेर भनिरहँदा त्यहाँ भुन्टीका ससुरा आएर चाहिँ तिमीहरूलाई खान मन लाग्छ भने आफै बना, बुहारीले चाहिँ आफ्नो श्रीमानलाई मात्र हेर्ने हो, श्रीमानको रेखदेख गर्ने हो, अरू काम गर्दैनन् भनेर चाहिँ भुन्टीको ससुराले चाहिँ आफ्नो छोरा र छोरीलाई थर्काएका थिए, गाली गरेका थिए हैन। त्यसपछि भीमले चाहिँ कान्छो छोराले जो चाहिँ भुन्टीको दियर पनि हो, उसले चाहिँ बुवाले मैले भनेको केही सुन्नुहुन्न, त्यही दाइलाई र भाउजूलाई मात्रै माया गर्नुहुन्छ हैन, मैले बिजनेस गर्न परो, मसँग चाहिँ मलाई चाहिँ पैसा चाहियो भन्दा पनि बुवाले मान्नुहुन्न भन्ने टाइपको कुरा चाहिँ आफ्नो बहिनीसँग सेयर गर्छ। र बहिनीले पनि बाबाले चाहिँ दाइ र भाउजूलाई नै माया गर्नुहुन्छ, तपाईँ र मलाई त हेला गर्नुहुन्छ भन्ने टाइपको कुरा चाहिँ भूमिकाले पनि गर्छिन् हैन। भुन्टीको एकदमै आफ्नो श्रीमान प्रति चाहिँ जुन खालको चाहिँ माया, स्नेह, स्याहार सम्हार गरिरहेका छन्, पक्कै पनि हेर्न लायक छ हैन। भूपेन्द्रले चाहिँ त्यत्तिको श्रीमती आफ्नो लाइफमा पाउनु भनेको चाहिँ एकदमै भाग्यमानी हो हैन। भूपेन्द्र जस्ता कैयौँ युवाहरूका श्रीमतीहरू छन्, तर सबैले चाहिँ आफ्नो श्रीमानको त्यसरी चाहिँ दिन रात नभनी, घाम पानी नभनी हैन सेवा चाहिँ गर्न चाहिँ सक्छन् जस्तो मलाई लाग्दैन। र उता टोकलेको बुढीलाई चाहिँ सरिया केटाले जबरजस्ती चाहिँ लैरहेको हुन्छ, टोकलेलाई पिटेर र टोकलेलाई चाहिँ घाइते बनाएर जबरजस्ती लैरहेको बेलामा सुकुमायाको पनि इन्ट्री भएको छ हैन। सुकुमायाले ट्याक्क बाटो छेक्ने बेलामा चाहिँ हैन कर्मस आएको थियो। सुकुमायाको इन्ट्री पनि 246 भागमा हुनेछ हैन। सुकुमायाको कस्तो इन्ट्री होला हैन, त्यो सरिया केटाले चाहिँ कस्तो सजाय पाउला हैन, अनि चाहिँ के भूपेन्द्र अब बेडबाट उठ्ला कि नउठ्ला हैन। भूपेन्द्रले त आफूलाई त्यो आक्रमण गर्ने मान्छे को भनेर सपनामा देखिसकेको छ, त्यो मान्छेसँग बदला लेला कि नलेला। पक्कै पनि भूपेन्द्रले चाहिँ जसलाई चाहिँ विश्वास गरेर पार्टनरसिपमा काम गरेका थिए र त्यही पार्टनरले नै भूपेन्द्रलाई चाहिँ धोका दिएको थियो र त्यसलाई चाहिँ भूपेन्द्रले निकालेका थिए र त्यसैले मलाई आक्रमण गरेको हो भनेर उनले चाहिँ जिकिर गरिरहेका छन्। यद्यपि कसले चाहिँ भूपेन्द्रमाथि आक्रमण गर्यो भन्ने कुरा चाहिँ भाग 246 मा अवश्य पनि आउला हैन। र भूपेन्द्र बेडमा सुतेको पनि धेरै भइसक्यो हैन। अब चाहिँ उनी उठ्नपर्छ, उनले बदला लिनपर्छ हैन। आफूलाई आक्रमण गर्ने को हो तिनीहरूसँग बदला लिनपर्छ, बल्ल रोचक हुनेछ हैन। एउटै बेडमै सुतेको सिन मात्रै देखियो भने पनि त्यति मजा नलाग्ला हैन। योभन्दा पहिलेका सिरियलहरूमा चाहिँ घाइते भएर बेडमै सुतिरहेका छन्, अब भने उठ्नेछन् हैन। आफूलाई आक्रमण गर्ने ती शत्रुहरूलाई चाहिँ भनौँ न बदला लिनेछन् हैन, त्यो पक्कै पनि गर्नेछन्। हामी यो 246 भागमा अवश्य पनि देख्नेछौँ। र 246 भाग तपाईहरुमाझ प्रस्तुत नभइरहँदा मैले यो भिडियो बनाएको हुँ। 246 भाग हेरेपछि चाहिँ तपाईहरुमाझ फेरि पनि अर्को भिडियो लिएर, रिभ्यूको भिडियो लिएर उपस्थित हुनेछु। अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्नु बित्तिकै पहिलो नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। हस्, भुन्टी सिरियलको भाग 246 मा भेटौँला। नमस्ते।